हेलो गाइज, नमस्ते। म चाहिँ अहिले यहाँ बाइनेटा छु। यो हाम्रो स्कुलतिर जाने र यो चाहिँ वाडा कार्यालयतिर जाने हो। म चाहिँ अहिले यो तपाईँहरूलाई कहाँको एक्सप्लोर गर्दैछु भनेपछि म अहिले चाहिँ सलीखर्क जाँदैछु। अनि सलीखर्क जाँदाखेरि चाहिँ त्यताको पनि एक्सप्लोर गरिदिउँ भनेर चाहिँ म जाँदैछु। सो काम चाहिँ मेरो त्यहाँ बिमा कार्ड रिन्यू गर्न छ, त्यसको लागि जाँदै हो। र मसँग दाइ पनि हुनुहुन्छ पछाडि। विशेष गरी त्यो बिमा कार्ड रिन्यू गर्नको लागि चाहिँ म जाँदैछु। सो तपाईँहरूलाई त्यही हो, अब मैले सधैँ भन्ने गर्छु, माया देखाइदिनुहोस्, तपाईँहरूले भिडियोलाई सेयर गरिदिनुहोस् है। माया गरिदिनु देखाइदिनु भयो भने अरू ठाउँको पनि म भिडियो एक्सप्लोर तपाईँहरूलाई गराइदिनेछु। सो यो भिडियो अलिकति बिचबिचमा काटेर पनि आउन सक्छ है, किनभनेदेखि म त्यो टाढा जाँदैछु नि त, सलीखर्क त अब टाढै हो यहाँबाट। अनि किन पनि काटेर आउँछ भन्दाखेरि मैले यो माथि वाडा कार्यालयसम्मको चाहिँ अलरेडी भिडियो राखिसके भएर काटेर पनि आउन सक्छ। सो म अहिले चाहिँ यहाँ यो भेडाबारी जाने र हाम्रो वाडा कार्यालयसम्म जाने बाटोमा छु। यताबाट चाहिँ तपाईँ भेडाबारी जान सक्नुहुन्छ। बाटो अलिकति बेकार जस्तै छ क्या, अफरोड हो नि त। अनि तपाईँलाई धेरै पटक पनि भनिसकेको छु मैले। सो यही भन्न चाहेँ, त्यही हो, माया देखाइदिनुहोस्, माया गरिदिनुहोस्। अनि कहाँदेखि हेर्दै हुनुहुन्छ फुपू गोठालो, त्यो पनि लेखिदिनु होला, कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेछ भिडियो, त्यो पनि तपाईँहरूले भनिदिनु होला कमेन्टमा। खासमा यो ठाउँको चाहिँ मैले अस्ति नै बनाइसकेको हो नि त, अनि त्यही भएर मलाई अब खास बोल्न आइरहेन क्या। अब त्यहाँ गइसके पछाडि चाहिँ अब त्यतातिरको पनि एक्सप्लोर गराइदिउँ, कामले जाँदैछु। अनि कामले गएको बेला फेरि ट्याक्क तपाईँहरूलाई पनि त आफ्नो गाउँठाउँ कस्तो भइरहेछ आजभोलि भन्ने अपडेट रहोस् भनेरै यो भिडियो बनाउँदैछु। तपाईँहरूको साथ सपोर्ट भयो भने अरू ठाउँको पनि म भिडियो बनाउँछु। त्यसको लागि चाहिँ keep loving and keep supporting. तर आज मौसम कस्तो गिद्दी लाग्ने मौसम छ क्या साथीहरू, किनभने न घाम लागेको छ न पानी परेको छ। त्यो भएको कारणले गर्दाखेरि अलि राम्रो छैन मौसम। अनि मौसमले चाहिँ अब च्यालेन्ज गरिरहेछ भनौँ न। यो फागुनको महिनामा त अब घाम लाग्नुपर्ने हो नि त, घाम लागेको छैन, जाडो जाडो गरिरहेछ क्या। थारी पोखरा आइपुगेँ म। तर यो बाटोमा चाहिँ अब रन्किन्छ अलिअलि बाइक। किन पनि रन्किन्छ भन्दाखेरि अब हिँडा हिँडै गर्छु नि त म, बिहान 6 बजे नै हिँडिरहेको हुन्छु। अनि साँझ पनि अब यही बाटो फर्किँदाखेरि अब यहाँ त आँखा पनि चिम गरेर चलाउनु सक्ने त्यस्तो भइसक्यो क्या बाटो, कहाँनिर के छ सबै थाहा छ नि त। नयाँ बाटोमा चाहिँ अलिकति थाहा हुन्न र अब बिस्तारै हिँडालिन्छ। यो बाटोमा त अब जो शीत पर्ने समयमा चाहिँ र पानी पर्ने समयमा चाहिँ अलिकति हल्का हिँडाल्नुपर्छ, किनभने जोखिम हुन्छ नि त आफै आफैलाई। कस्तो आँखामा किरा परिदिरहेको क्या। अब हेलमेट लगाऊँ, हेलमेटको सिसा लगाऊँ भने फेरि उ हुन्छ नि त, आवाज त्यति राम्रो आउँदैन। अनि त्यही भएर तर भिडियो चाहिँ खास राम्रो आएको छैन, मलाई थाहा छ, किनभने यो मौसमै त्यस्तो छ नि त। तैपनि तपाईँहरूलाई एक्सप्लोर गराइहालौँ नि त भनेर हो। कस्तो आँखामा झार पऱ्यो त यार, आँखामा कस्तो किरा पऱ्यो कि। सिसा लगाउने फेरि बोले आउँदैन। यहाँबाट चाहिँ तपाईँ थारी पोखरा जान सक्नुहुन्छ है, माथि बल खेल्ने ग्राउन्ड छ हाम्रो वाडाको, त्यहाँ जान सक्नुहुन्छ। यो ठाउँको त तपाईँले हेरिसक्नु भएको छ, त्यही पनि फेरि गराइदिएको छु मैले। यहाँ आज के को मिटिङ रहेछ, अघि आउँदा देखिरहेको थिएँ। खै के को मिटिङ, पानीको मिटिङ हो कि के को?
ल नमस्कार है सबैलाई, नमस्कार।
सलीखर्क
शैलीहरू जानु पर्यो।
त्यो
त्यो बिमाको म्याप थप्ने।
बिमा म्याद थप्ने।
बिमा?
बिमाको म्याद थप्ने भनेर।
ए बिमा उमा
उसकोमा
त्यही गरेर जान लाग्यो।
अहिले थपेको छैन अझै है।
होइन, थप्ने भन्नु भने फेरि चुनाव आयो के आयो, त्यहाँबाट पछि भन्नु त्यही हो।
के को मिटिङ आज?
खानेपानी।
ए ल, सल्ली खर्क बाजे, बाजे नमस्ते।
सैलीखर्क जाने, सल्लीखर्क। नमस्ते, सैलीखर्क जाने।
सल्ली खर्क। सो आज त चाहिँ खानेपानीको मिटिङ रहेछ। फाइनली साथीहरू म यता राजपोखरातिर आइपुगेँ र म अब यहाँबाट छुट्टिन्छु। पानी पनि पर्ला पर्ला जस्तो गरिरहेछ क्या, पानी पऱ्यो भने एकदम गाह्रो होला जस्तो आउनलाई। यो राजपोखरा, यहाँबाट चाहिँ हामी सिधै चोरपानतिर जान सक्छौँ र यताबाट चाहिँ वडा कार्यालय हुँदै म अब सलीखर्क जान्छु। भएसम्म छिट्टो फर्किने हिसाबले जाने हो हामी। पानी पर्ला जस्तो भइरहेछ, त्यही भएर पनि अलिक गाह्रो पर्ने भयो। सो पानी पऱ्यो भने बर्बाद हुन्छ, आउँदा कसरी आउने भन्ने कुरो हुन्छ क्या पानी पऱ्यो भने। वडा कार्यालय हो यो चाहिँ। अब यहाँबाट हामी जान्छौँ। बाटो एकदम खराब छ, त्यही पनि हामी दुईजना छौँ बाइकमा, बिस्तारै बिस्तारै जाने भन्ने मेरो प्लान हो। सबभन्दा पानीले धोका देला जस्तो छ, भएसम्म पानी नपर्दियोस् आउने बेलासम्म, साँझ परेपछि त परे पनि केही भएन। सो यही हो गाइज, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँबाट तपाईँ सलीखर्क हुँदै स्याउले घारी पुग्न सक्नुहुन्छ यो बाटोबाट। यो बाटो पनि जस इमर्जेन्सीमा एम्बुलेन्सहरू र बाइकहरू मजाले गुड्छ यो बाटोबाट पनि। यहाँका घरहरू देख्न सक्नुहुन्छ। बाटो चाहिँ सानो छ है, फिक्स रोड, एउटा गाडी छिर्नलाई मात्रै बनाएको बाटो जस्तो यो तपाईँहरू देख्न सक्नुहुन्छ। तपाईँहरूलाई एक्सप्लोर गरिहालौँ भनेर हो खासमा। यहाँसम्म त ठिकै ठिकै छ, पर खोलादेखि अलिकति अझ अप्ठ्यारो छ यो बाटो। ढुङ्गा के हो के हो, आन्टी कसरी हिँड्नु भएको? फाइनली हामी चाहिँ यो झ्याङबाङ खोलाको, झेरुङ खोलाको मुहानतिर आइपुगेका छौँ है। यो चाहिँ झ्याङरुङ खोलाको मुहान भनौँ भने होइन दाइ? झ्याङरुङ खोलाको हामी शिरमा छौँ, मुहानमा छौँ भनौँ। सो यहाँ हुँदै बाटो जान्छ। यहाँसम्म त बाटो लगभग राम्रै छ, हुन त यता पनि राम्रै छ, तर अलि गाडी कम हिँड्ने भएको हुनाले अलि गाह्रो गाह्रो हुन्छ भनौँ। तपाईँले देख्न सकिराख्नु भएको छ। त्यही हो गाइज, माया देखाइदिनुहोस्, तपाईँहरूको माया जरुरी छ। तपाईँहरूको माया भयो भने अझ अरू ठाउँको पनि भिडियो आउने नै छ। भिडियो त्यति राम्रो आएको छैन होला, मैले थाहा पाइरहेको छु, किनभने मौसम त्यति राम्रो छैन नि त। अनि यहाँ पानी पर्ला जस्तो भइरहेको छ। डर चाहिँ मलाई अहिले आउँदाखेरिको लागिरहेको छ, जाँदाखेरि त हामी गइहालौँ होला, आउँदाखेरि कसरी आउने हो। हामीसँग रेनकोट पनि छैन आजभोलि, अब हिउँदमा पानी पर्ला भनेर त्यो अनुमान पनि गरिँदैन नि त। अनि त्यही पनि फागुनको महिनामा हेर्नु न साथीहरू। सो माया गरिदिनुहोस्, माया देखाइदिनुहोस्। माया भनेको तपाईँहरूले भिडियोलाई सेयर गरिदिनुहोस्, एउटा कमेन्ट, मिठो कमेन्ट गरिदिनुहोस् अनि लाइक गरिदिनुहोस्, त्यही नै हो तपाईँहरूलाई तपाईँहरूसँग मागेको, त्यति देखाइदिनु भयो भने तपाईँहरूको सपोर्ट मेरो लागि फुल्ली हुनेछ। यहाँबाट राम्रो भ्यू पनि देख्थ्यो उता गाउँको, तर गाउँको भ्यू देखाउन नसक्ने भए, किन भन्दाखेरि मौसम राम्रो छैन। त्यसो भएको हुनाले कस्तो लागिरहेछ त्यो पनि भनिदिनु होला। तपाईँहरूको फिडब्याक पनि जरुरी छ मलाई। अहिलेसम्म त म आफ्नै स्थानीय ठाउँहरू एक्सप्लोर गरिरहेको छु, तपाईँहरूलाई देखाइरहेको छु। अब तपाईँहरूले अलि बढी माया देखाइदिनु भयो भने चाहिँ म अरू ठाउँहरू पनि तपाईँहरूलाई देखाइदिनेछु। अब मिस डुलन्ते नै बन्न त म सक्दिनँ होला, तर आफू काम परेर जाने ठाउँको चाहिँ म तपाईँहरूलाई एक्सप्लोर गराइदिइहाल्छु। विशेष गरी मोटो ब्लग हो मेरो, म फेस रिभिल चाहिँ अलि गर्दिनँ, किनभने मोटो ब्लगमा फेस रिभिल गर्न पनि अलि सकिँदैन नि त। अनि त्यसको लागि चाहिँ अलिकति मेटेरियल्स एसेसोरिजहरू धेरै चाहिन्छ। अब 60 डिग्री क्यामेराहरू चाहियो है, त्यो अनुसारको तपाईँको अब स्ट्यान्डहरू चाहियो नि त। त्यहाँसम्म किन्न सक्ने अलि छैन, हामी प्रोफेसनल तरिकाले छैन नि त। अनि यहाँनिर चाहिँ अलिकति एकदम सबैभन्दा यो बाटोको अप्ठ्यारो ठाउँ चाहिँ यो हो क्या, माथिबाट पहिरो छ नि त। अनि यहाँनिर चाहिँ प्रायः जसो पहिरो गएको गइ गर्छ। अनि सलीखर्कका भोलिन्टियर साथीहरू अब भनौँ न अलिकति समाजसेवा उहाँहरूको त्यो जुन क्लब छ त्यो क्लबले पनि यहाँनिर मैले बाटो सोरेको अनि यो बाटो पहिरो गएको बेला बनाएको देखिरहेको थिएँ। उहाँहरूलाई thank you so much भन्छु, जसले यो बाटो बनाउन हेल्प गर्नुभएको थियो। उहाँहरू बजेटैले बनाउनु पर्छ भन्दा पनि अब समाजसेवा पनि गर्नुपर्छ, अलिकति भनौँ न हर्क साम्पाङको श्रमदान पनि गर्नुपर्छ भन्ने हिसाबले उहाँहरूले बनाउनु भएको थियो। त्यसको लागि पनि उहाँहरूलाई thank you so much भन्छु। कस्तो लागिरहेछ त्यस्तै चाहिँ भनिदिनु होला। बाइकले गाह्रो मान्यो तान्नलाई, बाइकलाई एकमै हाल्नुपर्ने, उकालो उकालो छ नि त, त्यही भएर पनि हो। अब यतादेखि चाहिँ अलि राम्रै छ, यतातिर बाटो सानो भए पनि, तर भिडियोमा चाहिँ राम्रै देख्छ है। फेरि मैले अस्ति नै पनि भनिसकेको छु, भिडियोमा चाहिँ अब मेरो अब यो वाइड क्यामेरा पनि हो, 0.5बाट लगाइरहेको छु मैले। यहाँ ब्लग गर्दा 0.5बाट बनाउँछु वाइड क्यामेराबाट, त्यो भएर पनि बाटो अलिकति चौडा देख्छ क्या। अनि घाल्चा घिल्चिक भएको ठाउँमा त्यस्तो पनि अलि समथरै देख्दो रहेछ भिडियोमा चाहिँ। माया चाहिँ एकदम धेरै देखाइदिनु। म सल्लीखर्कको जानेर हाम्रो जाने गन्तव्य हो, त्यहाँ पुगेपछि भिडियो अफ गरिदिन्छु। सल्लीखर्कको सबै तलैसम्मको गाउँ चाहिँ देखाउन सक्दैन होला सायद मैले। हामी अहिले बिचतिरै रहन्छौँ नि त। खासमा हामी बिमाको लागि बिमा कार्ड रिन्यू गर्न जानु लाग्यो, एक्सपायरी हुन लाग्यो अरे, समय सकिन लाग्यो अरे, त्यही भएर अहिले म चाहिँ लगभग सल्लीखर्कको शिरतिर आइपुगेँ भनौँ न। सल्लाह घारी देख्न सक्नुहुन्छ तपाईँहरूले, सल्लेरीको घारी। तर चिसो चिसो छ अझै पनि। हुन त आज अब अलिकति पानी पर्न लागेको जस्तो भएर पनि होला। यो बाटो चाहिँ तपाईँहरू जानुभयो भने यहाँबाट सिरवारी हुँदै तपाईँ उता कालीपोखरी अनि धरमपानी हुँदै कालीपोखरी जान सक्नुहुन्छ। अब म चाहिँ यता सलिखर्कको बाटोतिर लागिसकेँ है त। अब ओह्रालो ओह्रालो पनि छ, पानी परेर धोका देला जस्तो छ क्या खासमा, त्यही भएर नि म अलि स्पिडमा पनि छु। भएसम्म पानी नपर्दै घर जाने भन्ने मेरो योजना हो। छिटा गरिरहेको छ क्या, छिटा बिटा भन्छ हाम्रोतिर, अब भनौँ न थोप्ला थोप्ला चुहिरहेछ पानीको। यो स्टुडेन्टहरू यिनीहरूको बल्ल छुट्टी भयो कि क्या हो, किन बल्ल आइरहेको यिनीहरू? सो गाइज, तपाईँले अहिले भिडियो यहाँसम्म पनि हेरिराख्नु भएको छ भने भिडियोलाई सेयर गरिदिनुहोस् है, कति नबिर्सेर, अनि माया गरिदिनुहोस्, मिठो कमेन्ट गरिदिनुहोस्, कहाँदेखि हेर्दै हुनुहुन्छ, तपाईँहरूको ठाउँकै भिडियो हो भने चाहिँ एक सेयर गरिहाल्नुहोस् होइन। तपाईँको आफ्नै गाउँठाउँको भिडियो हो भने विशेष गरी सलिखर्कका जो जो दाईहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो भिडियो अझ सेयर गरिदिनुहोस् तपाईँहरूको आफ्नै वालबाट। भिडियोको क्वालिटी त्यति राम्रो छैन मलाई थाहा छ, किनभने आज मौसम राम्रो छैन, पानी पर्ला पर्ला जस्तो गरिरह, त्यो भएर पनि भिडियो क्वालिटी राम्रो नआएको हुनसक्छ। यो चाहिँ लास्टै ओह्रालो छ क्या यहाँनिर चाहिँ, यो अति ओह्रालो क्या, आउँदाखेरि चाहिँ धेरै उकालो। यहाँनिर अरू केही विकल्प पनि ल्याउनु पर्ने कि घुम्टी बनाएर एउटा घुम्टी चाहिँ लगाइदिएको भए राम्रो हुन्थ्यो कि भन्ने चाहिँ मेरो व्यक्तिगत बुझाइ हो है। यति ठाडो बनाउनु भन्दा एउटा एउटा मात्रै के, ल गोरुले बाटै छोडिदिनु के। अब हाम्रोतिर पनि गाई गोरुहरू पनि यो बाइक गाडीहरू देखेर डराउनै छोडिसक्यो कि, अब यिनीहरूलाई पनि बानी भइसक्यो, ए केही गर्ने हुन्छ हामीलाई भनेर होला। पहिला त आवाज सुन्ने बित्तिकै यिनीहरू पुच्छर उचालेर भाग्थ्यो है। म फाइनली सलिखर्कको सुरुको गाउँमा प्रवेश गरिसकेँ, सुरुको घरहरूमा। यहाँनिर यो स्कुलको भवन हो, बन्दै होला सायद, त्यस्तै लाग्यो। यो चाहिँ स्कुल हो यहाँको, तपाईँहरू देख्न सक्नुहुन्छ, काम पनि भइरहेको रहेछ। स्कुल यज्ञेश्वरी आधारभूत विद्यालय, तपाईँहरूले देख्न सक्नुहुन्छ स्कुललाई। अब बाइक चलाउँदै क्यामेरा चाहिँ हेलमेटमा छ नि त मेरो, अनि त्यति देखाउन सक्दैन, जति देखिन्छ त्यतिमै तपाईँहरूले चित्त बुझाइदिनु होला भन्छु। सो सायद जिप पनि आउनुपर्ने हो, यताबाट जिप आइसक्यो कि एउटा जिप निस्किन्छ यहाँबाट पनि जिप गइसक्यो जस्तो छ। कस्तो लागिरहेको छ साथीहरू, कमेन्ट गरिदिनु होला है त, एउटा मिठो कमेन्ट गरिदिनु होला। तपाईँहरूको ठाउँको एक्सप्लोर गराउँदैछु म। कहाँनिर जानुपर्ने हामी थाहा छ तिमीलाई? तलै हो नि। कसको चिन्नु होला। दोकान छ होइन उहाँहरूको घरमा, यो बिचतिर होला सम्भवतः।
यहाँनिर होला नि, यही घर हो नि। ओके साथीहरू, मेरो भिडियो अब यहीँनिर अन्त्य हुन्छ। म तलतिर जान सकिनँ, तपाईँहरूलाई एक्सप्लोर गराउन सकिनँ। हाम्रो काम चाहिँ यहीँसम्म थियो। सो त्यसो भएको हुनाले तपाईँहरूलाई यहीँसम्मको एक्सप्लोर गराइदिएँ। म भिडियो यहीँ अन्त्य गर्दैछु।